नमस्कार, सम्पूर्ण भक्तजनहरूलाई नमस्कार छ। आजको विषय के छ भन्दाखेरि बलिको विषय। बलि भनेको के हो भने त्याग्नु एक किसिमले। जस्तै मानिलिनु तपाईँको आफ्नो रोगको बलि, रोगलाई त्यागियो हैन, तपाईँको आफ्नो घमण्ड नराम्रो चिजको बलि, नराम्रो चिजलाई त्यागियो, हो नराम्रो चिजलाई त्याग्नु। अब यहाँ बलि कस्तो हुन्छ भने पञ्चबलि हैन, 5 किसिमको पशु पन्छीको बलि दिने। उनीहरूलाई पनि त बाँच्नुपर्ने इच्छा आकाङ्क्षा छ, उनीहरूको पनि एउटा अधिकार छ। देवी देवताको नाममा उनीहरूलाई काटमार गरेर हत्या हिंसा गरेर मनुष्यलाई कुनै पनि फाइदा हुँदैन। र अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले दिन सक्छौँ भने हाम्रो काम, क्रोध, लोभ, मोह, हिंसा, अहङ्कार, पञ्चतत्त्वको विकारको बलि दिनु। मान्छे आफ्नो रोगको बलि दिनु, आफ्नो घमण्डको बलि दिनु हैन, रिसको बलि दिनु, नराम्रो सोच विचारको बलि दिनु, मनमा रहेको विकारको बलि दिनु, हो त्यस्तो कुराहरूको बलि दिनुपर्छ। र बलि भनेको यस्तो हो कि तपाईँको हाम्रो शरीरलाई नचाहिने, हाम्रो धर्ममा हाम्रो एउटा चाहिँ विचार स्वच्छ हुनु पर्यो, हो त्यसमा आउने विकारहरूको चाहिँ बलि दिने हो। अब मानव धर्मले भनौँ के भन्छ भन्दाखेरि पशु पन्छीको एउटा रक्षा गर्नु, किनकि उसमा विवेक हुन्छ हैन, पशु पन्छीमा विवेक हुँदैन, उसमा एउटा एक्स्ट्रा के कुरा हुन्छ भन्दा विवेक हुन्छ, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन। अर्कालाई काट्दा पनि त दुख्छ नि, माताले आमाले त कुनै पनि काटमारले भनेको छैन। त्यो कारणले गर्दाखेरि अब सत्ययुगमा राक्षस भनेको दानव भनेको हुन्थे, सुनेअनुसार तपाईँको ठुल्ठुलो हुन्थे, दारा सिंह निक्लेको बलिया बलिया हुन्थे। तर अहिलेको युगमा दानव भनेको के छ भन्दाखेरि हाम्रो सोचबाट आउँछ। कहिले हामीलाई राम्रो सोच आउँछ, देवी देवताको सोच आयो, कहिले हामीलाई नराम्रो सोच आउँछ, त्यो दानवीय सोच आयो। हो त्यो सोचलाई चाहिँ मार्नु पर्यो, नराम्रो सोचलाई हामीले मार्नुपर्छ। पशु पन्छीलाई हेर्नु त काट्दाखेरि, काट्न आँट्दाखेरि एउटा खसीलाई नै काट्न आँट्दाखेरि त्यो पछि सर्छ, पछि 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 सर्छ, अन्तिममा गएर काट्न आँट्दाखेरि त पछाडि सरिरहेको हुन्छ। भनेपछि मलाई नमार भन्नु खोजेको हो नि त, मलाई नमार भन्नु खोजेको, ऊ पनि त बाँच्न खोजिरहेको हुन्छ नि। हो त्यसरी अर्कालाई मारेर गरेको कर्म चाहिँ त्यो कहिले पनि धर्म हुँदैन। जय गुरु काली। सकभर बलि नदिनुहोस्, पशु बलि पशु पन्छी बलिहरू नदिँदा ठिक हुन्छ।